नेपाल कम्युनिस्ट पार्र्टीका संस्थापक महासचिव पुष्पलालको योगदानको स्मरण गरी 45औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा कम्युनिस्ट पार्टी मार्फत जनताका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ नेकपा स्थापना गरेका श्रेष्ठको 2035 साल साउन 7 गते भारतको गोविन्द बल्लभ पन्त अस्पतालमा उपचारका क्रममा निधन भएको थियो।
पुष्पलाललाई राजनीतिमा ल्याउन महत्वपूर्ण योगदान गर्नेमा विक्रम सम्वत 1997मा राणा शासकले गोली हानी हत्या गरिएका दाजु गंगालाल श्रेष्ठको रहेको थियो। गंगालालले पुष्पलाललाई माइला मैले प्रजातन्त्रको निम्ति बालेको दियोलाई तैले प्रज्वलित पार्नेछस् भन्ने भनाइ नै प्रमुख प्रेरणाको स्रोत बनेको थियो। गंगालाललाई मृत्युदण्ड दिइने अघिल्लो दिन भद्रगोल जेलमा भेट्न जाँदा पुष्पलाललाई दाजु गंगालालले सो विचार व्यक्त गरेका थिए। त्यसपछि विक्रम सम्वत 2005 सालमा पुष्पलालले विश्व प्रसिद्ध कम्युनिस्ट पार्टीको घोषणा पत्रलाई नेपाली भाषामा अनुवाद गरे। कलकत्ताको एउटा पुरानो घरमा नारायण विलास जोशी, निरञ्जन गोविन्द वैद्य र नरबहादुर कर्मचार्यसँग मिलेर कम्युनिस्ट पार्टीको घोषणा गर्दा मोतीदेवी श्रेष्ठ पार्टीकै कामका सिलसिलामा बाहिर रहनु परेको थियो। 2035 साल साउन 7 गते भारतमा निधन भएका पुष्पलालको शव नेपाल ल्याउन तत्कालीन सरकारले अनुमति दिएको थिएन। संस्थापकहरूले यसरी ज्यान हत्केलामा राखेर गठन भएको नेपाल कम्युनिस्ट पार्टी अमिबाको रूप बनी अनेक टुक्रामा विभक्त बनेको छ। यति बेला नेपाल कम्युनिस्ट पार्टी गठनको केही समयपछि नै सोभियत संघ र चीनबाट मान्यता प्राप्त भयो। त्यसपछि एसियाली र युरोपेली देशहरूका कम्युनिस्ट पार्टीहरूबाट मान्यता प्राप्त भयो। त्यति थोरै अवधिमा त्यति धेरै कम्युनिस्ट पार्टीहरूबाट मान्यता र समर्थन प्राप्त भई सम्बन्ध स्थापित हुनुमा पुष्पलालकै सुझबुझ र सक्रियताले काम गरेको थियो। 2008 सालमा पुष्पलालकै सक्रियतामा झण्डै भूमिगत शैलीमै 45 जना प्रतिनिधिहरूको सहभागितामा कलकत्तामा प्रथम सम्मेलन सम्पन्न भयो। यस सम्मेलनले पनि पुष्पलाललाई नै महामन्त्रीमा चयन गरेको थियो, तर पछि पोलिट ब्युरोको बैठकले मनमोहन अधिकारीलाई महासचिव बनायो। यस घटनाबाट पुष्पलालमाथि अन्याय भएको भए पनि उनले गुनासो गरेनन्। त्यसैले उनलाई पदभन्दा जिम्मेवारमुखी नेता पनि भनिने गरेको छ। 2013 सालमा चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीनको 8औं राष्ट्रिय सम्मेलनमा भाग लिन महासचिव मनमोहनको नेतृत्वमा 3 सदस्यीय टोली चीन गयो। महासचिव चीन जाने भएपछि पार्टी पोलिट ब्युरोमा समेत नभएका डाक्टर केशरजङ रायमाझीलाई सहायक महासचिव बनाइयो। यो निर्णय नै नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा अत्यन्तै हानिकारक र दूरगामी रहन पुग्यो। 2017 साल पुष 1 गते राजा महेन्द्रले संसद विघटन गरी राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाए। विभिन्न नेताहरू गिरफ्तारीमा परे। तत्कालीन अवस्थामा रुसमा रहेका पार्टीका महासचिव रायमाझीले पुष 1 गतेको कदमलाई स्वागत गरे, तर पुष्पलालले सो कदमको कटु आलोचना गर्दै विघटित संसदको पुनर्स्थापनाको माग गरे। यहीँबाट नेपाल कम्युनिस्ट पार्टीमा फुट र विभाजनको रेखा बस्यो। पछिल्ला निर्वाचनहरूले नेपाली कम्युनिस्टहरूलाई निर्णायक शक्तिको रूपमा स्थापित गरे पनि कम्युनिस्टहरूले आआफ्नै चुलाचौका बनाउने क्रम अझै रोकिएको छैन। विक्रम सम्वत 2006मा भारतको कलकत्तामा कम्युनिस्ट पार्टीको स्थापना गर्दा समुन्नत राष्ट्र निर्माण गर्ने र नेपाली जनताको मुक्तिको अभिभारा पूरा गर्ने लक्ष्य राखेका श्रेष्ठको जन्म 1981 असार 15 गते रामेछापमा भएको थियो। नेपाली कम्युनिस्ट राजनीति 7 दशकको संघारमा आइपुग्दा पुष्पलालको जन्मथलो पुष्पलालका अनुयायीहरूलाई तपोभूमि र तीर्थ बन्नुपर्ने हो, तर पनि रामेछापको भँगेरी रौँ झरिसकेको भँगेरो जस्तो मात्रै बनेको छ।